आज चाहिँ हाम्रो शिव नाना र पूनम नाना हुनुहुन्छ। सुँगुरको मासु बनाउनुलाई उहाँहरू एकदम उत्साहित तरिकाले लाग्नु भएको छ। एकदम खुसी लाग्छ मलाई पनि, किनभने यो काम भनेको राम्रो कामको लागि चाहिँ जसले पनि
साथ दिनुहुन्छ।
साथ दिनुहुन्छ र राम्रो लाग्छ सबैलाई।
अहिले होइन, अहिले होइन, त्यो सबै जे पनि रोपिसकेपछि मात्रै लाउने हो।
नाना, आजको मासु त स्पेसल छ नि है, बर्थडेको भएर हो कि के हो?
एकदम राम्रो छ। सायद अब आज धरान 13 निवासी भाइ बहिनीहरूको नाम चाहिँ मलाई एक्चुअली थाहा भएन, एकछिनमा कमला नाना आएर भन्नुहुनेछ।
हजुर हजुर
र पहिलोचोटि चाहिँ उहाँलाई म जन्मदिनको शुभकामना दिन चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना, सुम्निमा र पारुवाले उहाँलाई चाहिँ लामो आयु दियोस् भनेर भन्न चाहन्छु।
हजुर।
र आज विशेष गरेर उहाँहरूको जन्मदिनको उपलक्ष्यमा हाम्रो धरानको मेयर हर्क साम्पाङको परिकल्पनाबाट बन्न लागिरहेको बनिरहेको सबै चाहिँ मा आउनुहुने श्रमदाताहरूलाई यसरी नै सधैँ माया गरिरहनु होला। र आज विशेष गरेर धेरै परिकार उहाँले खुवाउँदै हुनुहुन्छ। बिहे पार्टी भोजभन्दा कमीको छैन। आज जम्मा 6 आइटम छ,
म त भन्छु अझ 5 स्टार होटलमा नपाउने चिज पाइन्छ यहाँ, होइन नाना?
नपाउने चिज पाइन्छ। अब त्यहाँ भनेको अब भनौँ कुकहरूले तालिम प्राप्त मान्छेले पकाएको र हामीले तालिम नपाइकन पकाएकोमा धेरै स्वाद अन्तर हुन्छ होइन।
ओ हो हो, यो हामीले ठुलो भाँडामा भात पकाएको होइन?
अब त्यो ठुलो भाँडामा भन्दा पनि यस्तो हुन्छ।
हजुर,
अब हामी पक्का अर्ग्यानिक पाराले पकाइन्छ, त्यहाँ भनेको सुँगुरको मासुको टेस्ट नै अर्को हुन्छ।
हो
हामीले पकाएको टेस्ट पक्का सुँगुरकै हुन्छ, पक्का कुखुराकै हुन्छ।
हो।
होटलहरूमा बनेको भनेको चाहिँ त्यसको स्वाद हुँदैन।
मर मसला के के हुन्छ, हाम्रो चाहिँ अर्ग्यानिक जस्तै हुन्छ होइन?
अब धेरै भएको कारणले गर्दा अर्ग्यानिक जस्तै हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अझ धेरै पछाडि चाहिँ हामीले अब डोजरको मासु पकाइँदैछ। कति कुखुरा खुवाउनुहुन्छ हौ नाना, कोही कोही बेला त खाउँ न हौ सुँगुर पनि भन्नुहुँदै थियो होइन।
हो हजुर,
त्यसले गर्दाखेरि आज चाहिँ हामीले खुवाउँदैछौँ। ल उहाँलाई चाहिँ धेरै धन्यवाद। विशेष गरेर हाम्रो कमला नानाले गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद र उहाँको आफन्तहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हस्, thank you.
र पकाउने हातहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हस् ल,
विशेष गरेर हाम्रो शङ्कर बाबु, हाम्रो पुनम बहिनी, सम्झना, अनिता, साथै सम्पूर्ण टिमलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु।
शङ्कर बाबु धन्यवाद। हस् ल,
र तपाईँहरूले यहाँनिर अब ए आज त सुँगुरको मासु रहेछ भनेर चाहिँ नभन्नु होला। यही कुखुराको मासु हामीले पकाएर छुट्टै राखेको छौँ।
कुखुराको मासु पनि अलरेडी हामीले छुट्टै राखेको छौँ स्वाद।
अब मासु नखानेहरूको लागि छुट्टै चाहिँ क्या भेज छ होइन। त्यसले गर्दा सबैजना आउनु होला, मिठो मानेर खानुहुनेछ। तपाईँहरूले दिनुभएको आज खोलामा काम गर्दा गर्दा भोकाएका पेटहरू, तिर्खाएका के अरे ओठहरू उहाँलाई चाहिँ के अब मा चाहिँ तपाईँहरूले मलमपट्टि लाउँदै हुनुहुन्छ। उहाँलाई चाहिँ स्वादिष्ट भएर खानुहुनेछ। तपाईँहरूले पक्कै पनि आनन्द सन्तुष्टि मिल्छ भन्ने विश्वास लागेको छ। धन्यवाद।
हो त, उहाँलाई म पनि सल्युट, मेरो चाहिँ फेरि यस्तो सिधै सल्युट जान्छ, किनभने यस्तो तरिकाले चाहिँ उहाँले चाहिँ अब श्रमदानमा चाहिँ अब खट्नुहुनेहरूलाई चाहिँ यसरी चाहिँ उहाँले आफ्नो बर्थडे, आफ्नो जन्म उत्सवको लागि चाहिँ यति धेरै श्रमदाताज्यूहरूलाई खुवाउनु सक्नुभएको छ। र म चाहिँ के भन्छु भने उहाँको दिने मान्छेको हात चाहिँ जहिले पनि उपर हुन्छ र उहाँलाई जहिले पनि दिएरै खानु पुगोस् भन्छु म मेरो तर्फबाट है, दिएरै खानु पुगोस्। ल नानाज्यूहरू नमस्ते, सबैजना आफ्नो आफ्नो तरिकाले खट्नु भएको छ। उहाँ हाम्रो विमला नाना हुनुहुन्छ, उहाँ हाम्रो अजित सर हुनुहुन्छ, उहाँ गङ्गा नाना, उहाँ हाम्रो नानाको चाहिँ नाम थाहा छैन तर इन्द्र नाना हुनुहुन्छ। उहाँ चाहिँ धरान 13 होइन त हजुरको? उहाँको घरमा पनि गएको छु, उहाँ विमला नानाको घरमा पनि गएको छु, गङ्गा नानाकोमा पनि गएको छु। म आफै पनि भाग्यमानी ठान्छु क्या, यति धेरै नानाहरूसँग होइन आफन्तहरूसँग चाहिँ हुलमिल भएर काम गर्नु पाउँदाखेरि भनेको खुसीको कुरा छ नि।
खुसी खुसी एकदम। धरानको विकासलाई काम गरेको हो हामी।
हो ल, हाम्रा नानाहरू यस्तो तरिकाले चाहिँ श्रमदानको लागि चाहिँ खाना यसरी बन्छ। हजुरहरूले अब देश विदेशमा हुनुहुन्छ भने पनि अब किनभने यहाँ आउनु नसके पनि हजुरहरूले चाहिँ यो भिडियो मार्फत हेरेर यसो मलाई माया गरेर सब्सक्राइब गरिदिनु होला, भिडियो हेरिदिनु होला भन्दै म अहिले यति नै देखाएँ हजुरहरूलाई। उहाँ चाहिँ हाम्रो फेरि लक्ष्मण गुरुजी हुनुहुन्छ, उहाँ हाम्रो नन्दमाया नाना देवर भाउजू, कति साह्रो मिलेर बस्नुभएको, कति साह्रो मिलेर काम गर्नुभएको।
सीता र लक्ष्मण सँगै हामी देवर भाउजू। हामी देवर भाउजू सत्ययुगको, सत्ययुगको पनि हामी देवर भाउजू, अब कलियुगको पनि देवर भाउजू नै हो।
नाम पनि फेरि लक्ष्मण हो, तपाईँको नाम सीता हो।
सीता।
राम राम राम।
कहाँ सतयुगमा मात्रै थियो र कलियुगमा पनि हामी सँगै छौँ।
फेरि
अङ्गरक्षा भयो नि त मेरो।
लो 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 लु, बधाई छ हजुरहरूलाई। यसरी नै सबैको होस्, जय जय होस् सबैजनाको।
सबैको जय होस्।
मात्रै पकाउनु होला न
हाम्रो खाना अलरेडी
दुई भाँडा।
एक बान यता रेडी भइसकिसक्यो। अब अर्को बान पनि रेडी भइसकिसकेको छ। अब यसलाई हामीले चाहिँ यसलाई उतार्नु सघाउनु पर्ने भयो, तपाईँ र मेरो आवश्यक पर्यो। नाना दिनु त। ल
खानाहरू पर डिलमा राखिराख्नु न।
यो समात्नु न, खै एउटा कहाँ पो राखेँ मैले? होइन, तातो छ नि, तातो हुन्छ कि। मैले अघि नानाले मलाई दिनुभएको थियो, किन आएछ?
यहाँ छ, यहाँ छ, यहाँ छ। आथा आथा तातो छ कि।
ल ल, यो सबै उतार्दैछ हामीले। कहाँ साइड गरौँ नाना?
यता राख्नु कि पर लानु एकछिन, तर अप्ठ्यारो हुन्छ होला है त्यहाँ।
ज्यान हेर्नु न, ज्यान जुरुक्कै उचालिहाल्नुहुन्छ नि, एउटा हातले उचालिन्छ होइन।
रिसाउँदै लानुहोस्, रिसाउँदै।
यहाँ उचाल्नु सक्नुहुन्छ नि? 1, 2, 3।
स्ट्रङ चाहिँ स्ट्रङहरू हो है। लु
भात दुई बान पाकिसकिसक्यो।
दुई बान पाकिसक्यो खाना।
ल thank you मेरो नानालाई पनि। अब मासु जहाँ शिव नाना उहाँ फेरि अचारको पनि सुरुवात भइसकिसक्यो।
हाम्रो चारो आज चारो लाने मान्छे हुनुहुन्छ।
यो चाहिँ फ्यात्के अचार
यो फत्के अचार त मैले नै सुरु गरेको अरूभन्दा पनि। कि पकाउँछ पहिला?
पकाउँथ्यो।
त्यो फत्के अचार त मैले नै सुरुवात गरेको है श्रमदानमा, अरू त पकाइआएको।
यतापट्टि फेरि हाम्रो चिकन फ्राई बन्दैछ, चिकनको मसला।
ल हाम्रो मेन कुक दुईजना सम्झना राई र शङ्कर तामाङ, अनि हाम्रो यता पुनम बहिनी अनिता उभितर भात पस्काउँदै भात उयो गर्दैछ।
ल
इमान्दारीपूर्वक धेरै काम गर्ने बहिनी। हामी त
ए यता पूर्णम नाना हुनुहुन्छ।
घरिघरि मिल्के मात्रै हो। ल ल पल्केको तिल्के घरिघरि मिल्के अरे।
यस्तो छ
ल ल अब चाहिँ कटमेरे कटमेरे दिनुपर्छ, मिठो हुन्छ सब।
आजको हाम्रो खाना रेडी हुँदैछ यो तरिकाले, किनभने सलादहरू त्यही तरिकाले बन्दैछ हजुर।
सबैको नाम छानिसकेको अहिले
हाम्रोमा सबै रेडी भइसकिसकेको छ र हाम्रो श्रमदाताज्यूहरू एकदमै थाकिसक्नु भएको छ। उहाँहरूको लागि हामीले हतार हतार खाना बनाउँदैछौँ। खाना भनेको स्पेसल तरिकाले बनिसकेको छ हजुर। यहाँ हेर्नुहोस्, दाल बनिसकेको छ, यो दाल हो। यता चाहिँ फेरि हाम्रो बङ्गुरको मासु छ, हेर्नु होला हजुरहरूले। यतापट्टि फेरि के चाहिँ छ भन्दाखेरि
यता एकातिर तातो त्यो जनता अर्कोतिर तातिन्छ है।
भेजिटेबल छ। उता हेर्नुहोस्, आमामामा, यो 5 स्टार होटलमा पनि नपाउने चिज छ।
आज त दुईटा छ दाइ, रोजी रोजी चिकन खाने चिकन, मटन खाने मटन, मटन चाहिँ सम्झिनै खाने।
हाम्रो कुन्दन सरले आज हेरेरै मुख मिठाउँदै हुनुहुन्छ भनेपछि यसरी छ।
क्लोजर
उहाँहरू चाहिँ ढुङ्गा बोकेर आएर थाकेर गल्नु भएको छ। हाम्रो नानाहरू सबै किचनमा खट्नु भएको छ। हाम्रो सबिता नाना उहाँ झापाबाट आउनुहुन्छ, उहाँलाई सल्युट छ, मेरो सल्युट छ, सल्युट छ।
धन्यवाद।
उहाँ हाम्रो गीता सिस्टरलाई पो त्यति देख्दिनँ। ए त्यसरी नदेखाउनु। हो हो।
अझ यसको पार्ट पार्ट
हाम्रो खाना सुरु भइसकिसकेको छ। यसरी खाँदै हुनुहुन्छ उहाँहरू। कति चाहिँ अब श्रमदाताज्यूहरू धेरैजसो चाहिँ अब उतै हुनुहुन्छ। अलिअलि अब अलिकति बिरामी हुनुहुन्छ, अलिकति नसक्नेहरू चाहिँ उहाँहरू चाहिँ आएर चाहिँ अहिले
यो उयो हो नि त, कुखुराको हो नि त।
हो कि कुखुरा पनि नखाने हुन्छ नि त भेज।
खाँदै हुनुहुन्छ उहाँहरूले। यसो छ। ल यो तरिकाले हाम्रो श्रममा चाहिँ खाना हुन्छ।
कोही खोर्सानी नखाने हुन्छ।
हो हजुर। ल ल भाइहरू कम कम कम। यो तरिकाले हाम्रो श्रममा चाहिँ
खाइहाल्नु खाइहाल्नु,
श्रमदानमा खाना यसरी हुन्छ। यो खाना खाँदाखेरि चाहिँ अब तपाईँको जो मान्छे काम गर्नुहुन्छ उहाँहरूले चाहिँ अब खानु पाउनुपर्छ भन्नुपर्छ, किनभने उहाँहरूलाई चाहिँ विरोध गर्ने, ए मासु भात खायो भन्ने चाहिँ गर्नु हुँदैन भन्छु म चाहिँ।
यसो यसो गर्दै दिनु।
मणि सर पनि योद्धा हुनुहुन्छ, आइसक्नु भएको छ खाना खानुको लागि, भोकाएर आउनुभएको छ, तर पनि थोरै खाना लिनुभएको छ उहाँले।
दातालाई एकदम धेरै धेरै धन्यवाद, साथै जन्मदिनको शुभकामना भन्न चाहन्छु उहाँलाई।
उहाँ चाहिँ हाम्रो मणि सर हुनुहुन्छ।
हजुर,
मेरो भाइहरू नगर प्रहरी भाइहरू पनि आइसकेका छन् खाना खानु।
पार्न चाहिँ
हाम्रो धरानको साँच्ची भन्दाखेरि चाहिँ जलपरी नभनौँ, यो पार्क परीहरू, उहाँहरू चाहिँ पुरै थाकेर खाना खानु आउनुभएको छ।
शङ्कर भाइले बनाउनु भएको ओभर मिठो खाना, तर आगोमै पकाएको रहेछ, साह्रो तातो।
साँच्ची मिठो छ। धन्यवाद हजुर। आगोमा अब अर्कोचोटि चाहिँ पानीमा उमालेर पकाउने कोसिस गर्छु।
साह्रो मिठो, साह्रै मिठो। म चाहिँ जुलुङ्गे भएर यो कुखुराको मासु है सुँगुरको चाहिँ।
ल,
तर तातो नि, म चाहिँ रैनी भएर कुखुराको सुँगुरको मासु।
उहाँ त हाम्रो सिर्जना सिस्टरलाई मैले धेरै वर्ष अगाडिदेखि चिनजान छ। उहाँ चाहिँ उद्यमशील सहकार्यमा काम गर्नुहुन्छ। सहकार्य धेरै डुबेको डुबेको छ, तर डुब्नु दिनु भएन है हजुर, एकदम इमान्दारीपूर्वक काम गर्नु पर्यो। ल ल, मेरो भाइहरू, यता भाइको नाम त बिर्सिहाल्छु, विनोद भाइ हाम्रो सेतु मानको छोरो हो। यहाँ हाम्रो फेरि उता नगर प्रहरीको चाहिँ जवान खतरा, फेरि कहिले इन्सपेक्टर हुने हो को नि, पालो आउँछ सबैको, सबैको पालो आउँछ भन्नुपर्छ। काम इमान्दारी गर्नुपर्छ हामी, होइन? ल, हाम्रो सनम भाइ मेरो त एकदम मेरो प्यारो भाइ, मेरो छिमेकी भाइ हो सनम भाइ चाहिँ, खुसी लाग्छ मेरो भाइ। ल सुरु गरौँ हजुर। ल।